हरि ओम।
हरि ओम सम्पूर्ण प्यारा मित्रहरूलाई। आज हामी अन्तिम दिन 21 दिन पुगिसक्यो होइन शान्त सर?
अन्तिम दिन 21औं दिन। हजुर हजुर।
आज अन्तिम दिन हामी गुरु साधनाको रिभिजन यसरी गरिरहेका छौँ र आजपछि फेरि हाम्रो 8:15 बजे नै सुरु हुन्छ। तबसम्म हामी भजन 8 बजेदेखि नै जोइन गर्नुहोला, भजन कीर्तनमा झुम्नुहोला, रमाउनुहोला। र यसरी यो गुरु ऊर्जा हामीले प्र्याक्टिस गरिसकेका छौँ सम्पूर्ण साथीहरूले र यसलाई हामी दिनमा 3 पटक गुरुदेवले भन्नुभएको छ, कमसेकम 3 पटक बिहान र बेलुका हामीले गर्छौँ। र यहाँहरूले आफ्नो गुरुदेवको भिडियोलाई यहाँहरूले युट्युबमा गएर हेरेर यहाँ लिङ्क पनि राखिदिनु होला नि, अथवा नम्बर यहाँले 437 राख्नु भएको छ नि,
होइन होइन, राखिदिएको छ, ग्रुपमा पनि राखिदिएको छ, पेजमा पनि राखिदिएको छ, तर साथीहरूले खोइ अब युज गर्नु भएको छैन। ठिकै छ, पछि गर्नु होला।
यहाँहरूले त्यो सुनेर पनि गर्न सक्नुहुन्छ र आफैले पनि याद भएको छ नि आफैले पनि गर्दा, अब सुनेर भन्दा पनि आफैले गर्दाखेरि सजिलो हुन्थ्यो, किनभने सुनेर सधैँ गर्न अब बाहिरभित्र गरेको बेला कहिले आफैले पनि बिर्सिन्छ, त्यही भएर प्र्याक्टिस चाहिँ आफैले गर्नु होला है। र अब सुरु गर्छौँ। ल शान्त सर लगाइदिनु होला,
हस्।
रब गर्नुहोस्। सबैजनाले दुवै हात मजासँगले रब गर्नुहोस्।
साउन्डलाई फुल गरिदिनु होला, कतिजनाले सुन्नुहुन्न, अलि साउन्ड
साउन्ड यत्रै हो खै के, मेरो कम्प्युटर बिग्रेको हो कि?
दुवै हातलाई यसरी अगाडि फिजाउनुहोस्, यसरी अगाडि
सुनिँदैन?
त्यतिखेर त ठिक थियो,
सुनिँदैन?
अलिक कम सुनिन्छ।
है, दुवै हातलाई यसरी फिजाउनुहोस् अगाडि।
फिजाउने, हात फिजाउने भन्नु हो।
हजुर, हरिओम।
अब हामी पुरा हृदयमा
हजुरको माइक्रोफोनमा हेरेर अडियो सेटिङमा अलि नमिलेको त्यता।
ओम गुरुदेव कृपया
हुन सक्छ है अब, तर आज अन्तिम हो, छोडिदिउँ। हजुर।
मेरो हृदयमा सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र सदा सर्वदाको लागि आएर धारण गरिदिनुहोस्। ओम गुरुदेव कृपया मेरो हृदयभित्र आएर सदा सर्वदाको लागि धारण गरिदिनुहोस्। बिस्तारै दुवै हातलाई हृदयमा लिएर जानुहोस्। दुवै हातलाई गुरुको तस्बिरलाई हेर्नुहोस्, धन्यवाद दिनुहोस्। ओम गुरुदेव धन्यवाद छ। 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 मैले जे जे पाएको छु त्यो सबै पाएको विषयप्रति हार्दिक धन्यवाद, हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव, हार्दिक हार्दिक धन्यवाद। एकदमै प्रकाशै प्रकाश छरिरहेको छ। गुरुको तस्बिर चारै दिशामा गुरुको तस्बिरले प्रकाश छरिरहेको छ, पुरै प्रकाशित भइरहनु भएको छ। तपाईँ प्रकाशले नुहाइसक्नुभयो। अब हामी गुरु ऊर्जा आह्वान गर्छौँ बिस्तारै सहज अवस्थामा। दुवै हातलाई यसरी हात केलालाई आकाशतिर फिजाउनुहोस्, फर्काउनुहोस् यसरी। अब म आह्वान गर्छु, यहाँले पनि दोहोऱ्याउनु होला है। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। फेरि दोहोऱ्याउनुहोस्। महसुस पनि गर्ने है, उच्चारण मात्र होइन। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। अब अन्तिम पटक ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा, मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस्, माथि आकाशबाट गुरु ऊर्जाको वर्षा भइरहेको छ। फिल गर्नुहोस् त, फिल गर्नुहोस्, फिल गर्नुहोस्, महसुस गर्नुहोस्। शरीरमा पुरै गुरु ऊर्जा आइरहेको छ, गुरु ऊर्जाको वर्षा भइरहेको छ। आउन दिनुहोस् है। शरीर चिसो हुन सक्छ, शरीर तातो हुन सक्छ, शरीर एकदमै धेरै प्रेम अनुभव हुन सक्छ, शीतलताको अनुभव हुन सक्छ। हत्केलालाई पुरै थिचेको महसुस हुन सक्छ।
बिस्तारै तल राखौँ हात।
महसुस गर्नुहोस्, ऊर्जा बर्सिरहेको छ, गुरु ऊर्जा बर्सिरहेको छ। बिस्तारै दुवै हातलाई तल राखेर निरन्तर ध्यानमा जानु। गुरु ऊर्जा बर्सिरहेको छ है, गुरु ऊर्जा खण्डित भएको छैन, बर्सिरहेको छ, बर्सिरहेको छ।
बिस्तारै सहज हुन्छ। श्वासको याद, श्वास आएको गएको भित्र बाहिर गरिरहेको श्वासको याद, सम्पूर्ण शरीरको याद, हत्केला औँलाहरूलाई र पैतालाका औँलाहरूलाई बिस्तारै चलाउँछौँ, सहज हुन्छ। श्वासलाई आफ्नो कोसिसले बाहिर भित्र गरौँ। मजाले श्वास दिन्छौँ, आनन्दपूर्वक आनन्दपूर्वक छोड्छौँ। बिस्तारै सहज हुन्छ। दुवै हात हत्केलालाई बिस्तारै बिस्तारै रगडिँदै रगडिँदै आँखालाई एकछिनसम्म सेक्छौँ अनि बिस्तारै आँखा खोल्छौँ। यहाँहरूलाई स्वागत छ।